सम्पूर्णमा। मेरो नाम चाहिँ गीता पुन। आज छ मेरो birthday. Happy birthday to me. मसँग छ यहाँ फुल। तर बर्थडे चाहिँ भएको छैन। नेपालमा 12 बज्न 2 घन्टा छ बाँकी। सो म चाहिँ फोटोसुट गर्नलाई पार्कमा जाँदैछु। एक्लै छु म, स्ट्यान्ड लिएर जानु भनेको मेरो बेइज्जत हुने होला। यहाँ मैले फुललाई यहाँ यताउता जुगाड लगाएर यस्तो नेपालको हुन्छ नि त्यस्तै बनाएको। सो म कस्तो मान्ने छु भन्नु ल। कस्तो बाहिर यति जाडो छ, म यहाँ नक्कल पारेर छु यहाँ। तर यो कोट यति लङ छ कि म बराबर छ क्या यो कोट। अलिक म त बाहिर गएर देखाउँछु ल। हेर्नु, यति जाडो भएको छ मलाई, के गर्नु हेर्नु यहाँ यति ठुलो। म सधैँ देखाइरहन्थेँ नि त्यही पार्कको छाता लिएर। आज मेरो दिन हो भन्ने कि। एक मिनट कहाँ राखौँ, बिर्सेछु देखाउनु नै ज्याकेट। उफ, अहिले छ गाइस, ल ज्याकेट। ओहो, यति लामो छ मेरो ज्याकेट। अति भन्दा नि अति जाडो भयो, म अब घर जान्छु। मेरो फुल छाता and I'm going to home. यस्तो जाडो भएको। पानी त आएन कि, पानी आउन सक्छ भनेर लिएको छाता। म चाहिँ यहाँ छु। यो मेरो डेकोरेसन देख्न सक्नुहुन्छ। Oh no, happy birthday Gitu Kumari. Simple छ। मैले पछि बर्थडे मनाउने बेला देखाउँछु ल। मैले डेकोरेसन एक्लै गरेको। सही छ है, तर यो पर्दा फरक फरक भयो। केही छैन होइन। हेलो गाइस, अब हामी यहाँ केक काट्न सुरसार बन्दोबस्त मिलाइरहेछौँ।
ल।
के बोल्दैन?
माथि ह्याप्पी बर्थडे देखेन है।
के भन्दैन?
आउनु, केक काट्ने बेला हुन्छ।
म अर्कै तरिकाले मिलाउँछु ल अब एकछिन। ल गरेँ मैले।
हेलो।
ल हेलो, अब मेरो बर्थडे सुरु। मेरो बर्थडे सुरु।
भर्खरै कामबाट आएँ।
यो अलि यस्तो त आउनु न, कस्तो भयो।
केक काट अब। दुईजना मात्रै सेलिब्रेट। त्यो भए पनि त हामी काम गर्ने दिन भएर हुन्छ नि। र अरू त मान्छेहरू भएर पनि हुन्थ्यो होला, त्यस्तो छ, ठिक छ। म चाहिँ भर्खर कामबाट आएको, त्यही भएर नि मेरो बुढी होलिडेमा छ, बसेको।
ल म विस माग्छु ल।
मोबाइलमा हो।
तिमीले माग्ने र मैले माग्ने अरे।
बत्ती बलेछ नि त, त्यही भएर माग्छु।
अनि के मागेको त्यस्तो गरेर? मैले सही छु है।
ल।
ह्याप्पी बर्थडे भन ल। Happy birthday to you, Gita.
Happy birthday to you. तिमी केक काट न। Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you.
के क्या?
केक काट ल। तर कस्तो खल्लो दुईजना भएर सेलिब्रेट गर्दा हो।
अँ है, अर्को भएको।
मान्छे बुरुङ बुरुङ भइदियो, ए, चिच्याउँदै रमाइलो हुन्थ्यो नि त।
काटौँ ल। ल फेरि ह्याप्पी बर्थडे। फ्रिजमा राखेर कस्तो चाम्रो भएको बुढा। अनि यो त लास्टै चाम्रो भयो।
अनि फ्रिजमा राख्यो नि त तिमीले, गल्ती गर्यो। अलिक डह्रो होला, चक्कु लिउँ लिउँ।
अँ, ल्याऊ।
लुडो भयो नि त।
यो चक्कुले काम गर्छ।
ल काट। धेरै बित्न काटेन भने त फेरि बेइज्जती हुन्छ नि।
कति कति चाहिँ ऊ रहेछ।
तिमीले केक बिहानै अघि गरिलिएको है? तिमीले बाहिर राख्नु पर्ने थियो कि, गल्दैन नि त त्यो पनि। यो केक पनि तिमीले किन्ने बेला बाहिर थियो कि त, फ्रिजमा थिएन।
अँ है, मैले त बिर्सेको।
त्यही भएर नि बाहिर राख्ने हो नि त। मैले पनि भनेन। तिमी फ्रिजमा राखेको मलाई पनि थाहा थिएन नि त, मैले पनि फेरि अस्ति गरेन।
ल, ह्याप्पी बर्थडे मोहन।
म खुवाइदिन्छु नि तिमीलाई। म तिमीलाई खुवाइदिन्छु नि।
तिम्रो बर्थडे हो।
ल, ह्याप्पी बर्थडे मेरो बुढीलाई। सधैँ हाम्रो सम्बन्धमा के भन्छ, बाधा नआओस् हो। You love me, I also love you more every day.
अब
असो ब्रेड।
तिमीले धेरै स्विट खाने होइन नि।
एउटा तल तल खान्छु म। बेचैन खाने अरे।
बढ्ने छ।
ए, सक्यो न भाइ।
यो माथि क्रिम चाहिँ गुलियो है बढी पिङ्क।
हाम्रो बर्थडे सक्यो। अनि कति मलाई
अब फेरि म सुतेर उठेर काममा जानुपर्छ, त्यही भएर।
यसको केकको फोटो खिच्नु हामीले।
फ्लावर दिन्छु।
Thank you. यो गरेर मैले सुरुमै देखाइसकेँ यो फुल।
तर अझ राम्रो गिफ्ट छ, हाम्रो छुट्टीको दिन हामी जान्छौँ कतै, तर त्यति बेला हुनेछ। यो त नर्मल अहिलेको लागि। अनि मेरो बुढीलाई यो सरप्राइज, यो रिभिल पछि गर्नुपर्छ जसलाई के के छ यसमा भनेर।
Thank you, thank you.
यसलाई पछि रिभिल गर्नुपर्छ। एउटा अझ मिठो राम्रो गिफ्ट दिनु मन थियो, अब टाइम भएन अहिले खानु गएर।
धन्यवाद।
सेलिब्रेट गर्छ, म के खान्छु ल। तर यो ऊ लाग्यो क्या मलाई।
ऊ मलाई लास्टै सतायो।
ओभर गुलियो छ त यार। तिमीले अर्को वाला लिनुपर्ने थियो नि यार, चक्लेटवाला केक। चक्लेटवाला त गुलियो भयो भने मजा आउँछ हौ खानु।
कालोमा?
अँ, कालो भइदिएर मलाई त्यो चाहिँ म जति गुलियो भयो भने खान सकिन्छु, यो अर्कै खालको गुलियो छ क्या।
म पिङ ल्याउनु, मेरो फोटो खिचिदेऊ न।
के खानु? मेरो बर्थडे मनायो? मेरो बर्थडेमा तिमी हामी थियौँ है।
जाऊ न, त्यो मेरो मोबाइल
मेरो बर्थडेमा बरु मेरो बुढीले सानो केक काटेर सरप्राइज दिएको थियो केकहरू।
केक धेरै गुलियो भएर यति खाथेँ। मेरो अमृतले दिएको जुगाएर चलाएको ल, यस्तो हालेर। यस्तो त छ डेकोरेसन, के गर्नु अब। मेरो भिडियो ह्याप्पी बर्थडे भनिदिनु होला। धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा। Bye bye.